गाइज, आज हाम्रो मैसाबहरूले यहाँ धमाधम काम गर्दैछ, बारी खुइल्याउने काम गरिरहेछ होइन त। हिजो हामीले भरतपुरमा भातसँग खाएको साग चाहिँ यही हो, लट्टेको साग। यो त निक्ली निक्ल्यौ गरिरहेको त अहिले त। एक महिना भयो, 2 महिना भयो कुखुरा। जन्मदिन हो आज यसको। घिरौँलाको फुल फुल्दैछ मस्त लाएर। यहाँ मैसाबहरू यहाँ आज धमाधम बारी खुइल्याउने काम गर्दैछ यो लामखुट्टे गाडीमा। कता आयो है? के छ नि यहाँ चाहिँ अब? मकै कसले खन्ने होला फेरि? ट्र्याक्टर ल्याएर जोत्यो भइहाल्यो नि, कुरो रुपाएर 15-20 मिनट त सकाइन्छ होला। यो केराको बुङ्गा च्वाट्ट पारेर अचार बनाएर खानु पर्यो। उता पनि रहेछ गतिलो। केराको बुङ्गाको अचार बनाएर खानु पाए त गजब हुन्थ्यो होला। बाख्रालाई रिस उठ्यो क्या हो। अनि निक्लिरहेको छ यिनीहरू पनि बाहिर हो, घाँस सिमट्न थाल्यो। छोडिदियो भने पानी लाग्छ यिनीहरूलाई नि। घाँस त ठुङ्दो रहेछ त, ऊ निक्लिन्छ बिस्तारै बिस्तारै, अब निक्लिन्छ यिनीहरू। के त कुनै सानो कुनै ठुलो छ त यार कुखुरा त। उयो सेतो भाले चाहिँ गतिलो छ जस्तो कि। राम्रोसँग सफा गर्ने है, राम्रोसँग खुइल्याउने, नङ्ग्याउने। यिनीहरूलाई पनि अब बाहिर निक्लिनु उयस लागेको छ। उड्यो त। उता छ करेलाको बोट, यहाँ छ अदुवाको घारी, यता छ घिरौँलाको बोट, फुल फुल्दैछ। यता हाम्रो मैसाबले फेरि फर्सीको लहरा घारी बोकेर आउँदैछ। बास, काम गरिन्छ यसरी हो। अर्को हाम्रो मैसाबले यहाँ फेरि दनादन पुरै चिल्लै बनाइसकेको छ यहाँनिर। लु है, यो त अमलाको बोट हो क्या हो? फलिरहेछ? अच्छा, कहाँबाट ल्याएर लगाएको थियो अमलाको बोट? यिनीहरू त सबै बाहिर निक्लेर सबै भित्र छिरेछ त अहिले फेरि। यो कुखुराहरू त बाहिर निक्लेर यसो खेले त हुन्थ्यो नि, सबै भित्र पोको पर्नु गयो फेरि।
हिमेजिकाले। हिमेजिकाले भन्नु। हिमेजिकाले भन्नु।
मासु खाने मासु।
खाइरहनु मासु। मासु नखाएको।
किनेर लिएर? काम गर्ने अब हाम्रो मेम साहबहरूलाई खान दिनु पऱ्यो नि त ल्याएर।
हजुर, आफै पकाइदिनु नि, खाइहाल्छु।
त्यो जहाँ पकाउनु के ठुलो कुरा, म त तिमीले भन्दा स्पेसल बनाइदिन्छु।
त्यो त मलाई पनि थाहा।
कामदारहरूलाई अब मासु ल्याएर पकाएर खान दिनु पऱ्यो मेम साहबहरूलाई। त्यो फुल त कहिले सारिदिन्छ है? त्यो माथि पनि यति राम्रो राम्रो भएछ अस्ति मम्मीले युज गर्नुभएको त। मकै कहिले छ नि यसपालि तिहार बेलै पनि छ त अनि दसैँ तिहार त। आमालाको बोटमा आमाला पनि फलेको छ। ए, अब मागै छरेर यो कुखुरा कहिले ठुलो हुने, यसको व्यवस्था कहिले हुने हो?
यो मखमली फुलको त कहाँ छ?
मैसाबहरूले त यस्तो घारी त चटक्क अहिले त चिल्लो बनाइदिएछ त। लु हेर त, यस्तो पो हो त शैली अनि। घारीले भरिरहेको थियो, अहिले छ्याङ छ्याङ थियो उज्यालो बनाइदिएछ बा।
लामखुट्टे सँगै सोच कि इटा जरा इसै ढिका मजाले स्ट्रबेरी लगाइदिउँ क्या खाटर नि मजाले। आजै बसी गमला ल्याइदिन्छु भन्दा इन्चो मजा चिसो समातो इन्चो आजना ल्याइदिन्छु क्या। कानु बसी कोठा स्ट्रबेरी सियान नदिएको मटी नि यता यता सियाले टुप्पा टुप्पा मिन्छु बेला जस्मिन टुप्पा टुप्पा गाडा गाडा झिकेन मैले।
कति कमिला।
ओहो, क्याउ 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 क्याउ।
के क्याउ क्याउ?
झिङ्गा क्याउ क्याउ क्याउ।
झिङ्गा आयो
यो ढोड लो बाहिर नि आज
नै पर्दैन, त्यो खन्दा आइहाल्छ नि।
साह्रोले कहिले कमलाले
उखाले हात काट्छ। मरे
यो ठाँक्रेबाट हिँड्दै साह्रो।
ठाक्रे होला।
ए
गिला उरी हालेर माने उठा त्यो दिएछ नि त पाउ दिएछ क्या नैले कुरा।
लामखुट्टे जिन्दाबाद।
लामो लामो खुट्टा भएर लामखुट्टे भनेको लामखुट्टे झिङ्गालाई त्यसरी पनि नाम राख्नुपर्छ त।
झिँगा कस्तो हुन्छ थाहा छैन?
माखा मक्खी हो माखा। यहाँको मान्छेहरूले माखालाई किन झिङ्गा भने? झिङ्गा भन्छ माखालाई।
त्यो यमुनालाई थाहा होला।
म यताको मान्छे मलाई थाहा हुनुलाई।
कताको मान्छे तिमी?
चिकनको
म तनहुँ
भन्छ फेरि
चढ हुन्छु म त
मान्छे मान्छे जत्रै बढ्छ चढ छुरी अब।
म नि खाने कुया खान।
हेर टोक्याएको बाबै मोरला सार्केर।
हामी त रुखमै टिपेर खाइदिने हो।
रुख पनि फेरि यत्रो ठुलो छ त अनि झ्याम्मै परेको।
म नि खाने के।
म पनि खाने भने त गोर्याम गोर्याम टोक्यो यार, कहिले खान्न पास गरेर।
लिन खानु नि।
काट न उयस गरेर त्यो जा अब खान्न पास गरेर गोर्याम गोर्याम चपाउँछ कसैले।
बोक्रा पनि खानुपर्छ क्या, भिटामिन हुन्छ। कति मिठो हो आलुको बोक्रामा भिटामिन हुन्छ त भने जस्तो त।
भिटामिन के पाउँछ बोक्रामा? आलु हो त त्यो अनि।
म धोएर लाउँछु ल।
यो आँप हो, आँपको पनि हुन्छ।
कुन भिटामिन हुन्छ?
भ्या भ्या
पकाएर